सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका राजतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गर्न चाहन्छु। तर आज हामी 2081 साल पौष 6 गते यस गोकर्णेश्वर एरियामा हामी बनभोज कार्यक्रम सम्पन्न गर्नको लागि हामी सम्पूर्ण व्यवसायीहरू एक दिन चाहिँ हामी आराम गर्नेलाई दिन दिन हामीले ग्रिल व्यवसाय हाम्रो कामको बिजीले गर्दा आज शनिबार चाहिँ एक दिन चाहिँ हामी फुर्सद गरेर मनोरञ्जन गर्नुपर्छ भनेर तपाईँहरू सम्पूर्ण उपस्थित हुनुपर्छ। त्यसले गर्दाखेरि हामी व्यवसाय हक हितको लागि सङ्घ संस्थाले गर्दाखेरि आयोजना गरेको ठाउँमा तपाईँहरू आउनुभएको छ। त्यसैले हामी हक हितको लागि व्यवसायलाई आइपरेको मर्का समस्याहरू समाधानको लागि हामी जिल्ला क्षेत्र महासङ्घ एरिया सबै एकताबद्ध भयो भने हामी समस्या हल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी व्यवसायीहरू एकताबद्ध भयो भने हामी जे काम पनि गर्न सकिन्छ। त्यसैले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो सङ्गठन विस्तार हुँदैछ। त्यसैले प्रदेशहरू पनि गठन हुँदै रहेछ। त्यसैले हामी पनि अहिले व्यवसायहरूको यो कम व्यवसायहरू आर्थिक कमजोर भएको हुनाले अलिकति हामीलाई समस्या परेको छ। त्यसैले हामी आत्तिनु हुँदैन। त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी सहयोग र साथ गरेर एकताबद्ध गरेर आजको यो बनभोज कार्यक्रम चाहिँ सफल पारिदिनु र हामी तपाईँहरूको मनोरञ्जन अब इच्छा अनुसारले गीत गाउने, दोहोरी गाउने, यसरी हरेक कार्यक्रममा हाम्रो सांस्कृतिक कार्यक्रममा आउनु पनि भएको छ, कलाकारहरू पनि आउनु भएको छ। उहाँहरूबाट तपाईँले मनोरञ्जन राम्रोसँग हेरेर आफ्नो इच्छा अनुसार काम साथ सहयोग गरेर चाहिँ यो कार्यक्रम सफल पारिदिनुहुन्छ भन्ने पूर्ण म विश्वासका साथ मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्त स्वागतम, स्वागतम, धन्यवाद।
अहिले हामीले यहाँ देखिरहेका छौँ अलिकति खल्लो लागिरहेछ, किनकि उहाँले जन्माएर दिनुभएको संस्था, उहाँले यहाँ ठाउँमा पुर्याउनु भएको संस्था र उहाँले नेतृत्वहरूलाई सम्मानेर दिनुभएको संस्थामा अहिले हाम्रा निवर्तमान पूर्व अध्यक्ष मोहन कटालज्यू अघि यहाँ हुनुहुन्छ। यहाँ ड्यासमा उहाँलाई दुईचोटि आसन गर्नको लागि निम्तो गर्दा उहाँले आउनु भएन। तसर्थ के हामीले के सिक्ने, हामी व्यवसायले के सिक्ने, अब जिल्लाले के सिक्ने, क्षेत्रले के सिक्ने, इकाइले के सिक्ने, सिकाउने तरिका यही हो तपाईँहरूले। तसर्थ यसलाई अलिकति व्यवस्थित रूपले तपाईँहरूले सिकाएको ठाउँमा, तपाईँहरूले व्यवसाय गर्ने ठाउँमा हामी जान चाहन्छौँ। र आज महासङ्घले सम्पूर्ण जिल्ला क्षेत्र इकाइका सम्पूर्ण व्यवसाय मित्रहरूलाई एउटा सबै भेटौँ, एक ठाउँमा उभाउँ भनेर एउटा बनभोज कार्यक्रममा यहाँहरू उपस्थित भएको टाढाटाढाबाट पनि आफ्नो काम छोडेर पनि आफ्नो समय बाँधेर आइदिनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तसर्थ आज अलिकति ग्रिल सङ्घ संस्था छ कि जस्तो पनि लाग्यो मेरो विचारमा, किनकि अहिले हामी ग्रिल व्यवसाय संस्था अलिकति डमाडोलमा भइरहेछौँ, किनकि अहिले महासङ्घले यो पिकनिक कार्यक्रमले गर्दाखेरि चाहिँ अझै हाम्रो ग्रिल सङ्घ चाहिँ हटेको छैन कि, बिग्रेको छैन कि, टुटफुट भएको छैन कि भनेर यो माहौलले अलिकति देखाएको छ। सर्व म महासङ्घ परिवारलाई धन्यवाद दिन चाहन्छु। तसर्थ हामी एक हुन आवश्यक छ, एक हुन जरुरी छ, एक हुनैपर्छ।
त्यसकारणले आज यो बनभोजमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद दिँदै म नौवटा एरियाको तर्फबाट या पूर्वी क्षेत्रको तर्फबाट तपाईँलाई यो बनभोज कार्यक्रमको भव्यताको साथ शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हामी व्यवसायीहरू सधैँ आफ्नो व्यवसायप्रति धेरै चिन्तित हुन्छौँ, धेरै समय त्यहाँ खर्चिनुपर्ने हुन्छ। त्यो तनाव, त्यो खालको व्यवस्थापन गर्नका लागि हामी धेरै किसिमका समस्याहरूबाट पनि जेलिएका हुन्छौँ। तर आज रिफ्रेस हुनका लागि आम व्यवसायीहरू, देशैभरिका साथीहरू एक ठाउँमा जम्मा भएर एकअर्काप्रति चिनाजानी गर्ने, आपसी शुभकामना आदान प्रदान गर्ने र आपसी सद्भाव वृद्धि गर्नका लागि हामी यो आयोजना गर्दा हामीलाई धेरै गौरव लागेको छ, खुसी लागेको छ। यसका लागि पनि महासंघ परिवार धन्यवादको एकदमै पात्र हुनुहुन्छ। र मैले निवेदन के गर्न चाहन्छु भने हामी व्यवसायीहरू धेरै खालका समस्याहरू झेल्दै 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 अहिलेको अवस्थामा आइपुग्दा अझ बढी जालोमा जकडिन पुगेका छौँ। हाम्रा बीच विगतदेखि हामीले उठाउँदै आइरहेका हाम्रा स्वाभिमानका कुराहरू, सम्मानित मर्यादित पेसामा रूपान्तरण गर्ने कुराहरू, राज्यबाट हामीलाई हेर्ने दृष्टिकोणका कुराहरू र हामीले आफ्ना हक अधिकार र सङ्गठनलाई बचाउनका लागि झेल्दै आएका विविध खाले चुनौतीहरूलाई सामना गरिरहेका छौँ र बेला मौकामा यस्ता सार्वजनिक रूपबाट यी कुराहरूलाई मुखरित पनि गर्दै आइरहेका छौँ। हामी राज्यका निकायहरूलाई ती कुराहरू ध्यानाकर्षण गराउँछौँ, स्थानीय सरकारलाई हामी ध्यानाकर्षण गराउँछौँ र सम्बन्धित निकायहरूले हाम्रा समस्याहरूलाई, हाम्रा चुनौतीहरूलाई, हाम्रा व्यवधानहरूलाई सल्टाइदिनुहोस् भनेर हामी अनुनय पनि गर्छौँ, आग्रह गर्छौँ, अनुरोध गर्छौँ। तर त्यो सुन्ने कुराहरूमा, कार्यान्वयन गर्ने कुराहरूमा, लागू गर्ने कुराहरूमा कता कता ढिला सुस्ती भएको, कता कता व्यवस्था गरिएको हामीले महसुस गरिरहेका छौँ। पछिल्लोचोटि 2072 सालको महाभूकम्प पश्चात 76 सालबाट सुरु भएको कोरोनाको महामारी र विश्वव्यापी आर्थिक मन्दका कारणले गर्दा हाम्रो व्यवसायमा ठूलो समस्या आएको छ। आर्थिक मन्दीले घर जग्गा अथवा हाउसिङ व्यवसायको चाहिँ जुन सुस्तता छ त्यसका कारणले गर्दा आम व्यवसायीहरूको पेसा व्यवसायमै धरापमा परेको छ। हामीलाई थाहा छ काठमाडौं, भक्तपुर, ललितपुर लगायत देशैभरिका जिल्लामा जति प्रतिशतमा व्यवसायीहरू हुनुहुन्थ्यो जो आफूलाई व्यवस्थित रूपमा कारखाना खोलेर कानुनी रूपमा दर्ता गरेर करको दायरामा आएर आफ्नो व्यवसाय सञ्चालन गर्ने धेरै व्यवसायीहरू पलायन भइसक्नु भएको छ। काम नपाएका कारणले गर्दा, अस्वस्थ प्रतिस्पर्धाका कारणले गर्दा हामी धरापमा परेका छौँ र लगभग 25% भन्दा बढी व्यवसायहरूले यो पेसाबाट हात धुनुपर्ने अवस्था छ। बाँकी रहेका 75% व्यवसायीहरूलाई धेरै खालका समस्याहरू, चुनौतीहरू हामीलाई आइपरेको छ। पछिल्लोचोटि काठमाडौं जिल्ला सङ्घले आजभन्दा एक हप्ता अगाडि यो कुरालाई ध्यानमा राखेर काठमाडौं जिल्ला सङ्घले एउटा मिटिङ राखेको थियो। त्यो मिटिङमा एउटा गम्भीर कुरा के आएको छ भन्दा अहिले हाम्रो व्यवसायलाई, हाम्रो पेसालाई सबैले चुनौती दिँदै सबैले यसप्रति आक्रमण गरिरहेको अवस्था छ। चाहे त्यो रङ लाउने पेन्टर होस्, चाहे त्यो एल्युमिनियमको काम गर्ने व्यवसायी होस्, चाहे घर बनाउने ठेकदार होस् अथवा चाहे अन्य कुराहरू गर्ने होस्, सबैले के गर्छन् त भन्दाखेरिमा हाम्रो पेसाप्रतिलाई अत्यन्त चुनौती दिँदै उहाँहरूले हाम्रो कामहरू खोसिराख्नु भएको छ। अझ हुँदा हुँदा अहिले त हार्डवेयरहरू आफै पनि, मैले आज यहाँ हार्डवेयरका प्रतिनिधिहरूलाई देखिरहेको छैन, सायद उहाँहरूलाई आमन्त्रण थियो या थिएन मलाई जानकारी छैन। यदि उहाँहरू आउनु भएको भए पनि म के निवेदन गर्न चाहन्थेँ भने हार्डवेयरहरू पनि आफै अलि कुनै ठाउँमा ठुलो घर बनेको छ भने फलामको स्ट्रक्चरबाट कुनै चाहिँ तपाईँको काम हुन लागेको छ भने त्यही ठाउँमा गएर तपाईँले सामान कहाँबाट झार्नु भएको छ, कतिमा झार्नु भएको छ, कतिमा काम लाउनु भएको छ, त्यो काम म तपाईँलाई सस्तोमा यही ठाउँमा सामान झारिदिन्छु, काम गर्ने मान्छे पनि खोजिदिन्छु, तपाईँले महँगो तिर्नु पर्दैन है भनेर हाम्रो काम खोज्ने काम भइरहेको छ। त्यसैले हाम्रो व्यवसाय, हाम्रो अहिलेको जुन यो टिक्नुपर्ने अवस्थामा हामी टिक्न सक्ने हो कि होइन, ठुलो चुनौती भएको छ। अझ हार्डवेयरहरूले त यहाँ मैले सुनेको छु, धेरै जस्ता हार्डवेयरहरू जो हिजो कवाडी व्यवसाय गर्नुहुन्थ्यो, जो कवाडीको चाहिँ कारोबार गर्नुहुन्थ्यो, उहाँहरूले त्यो स्क्रैप माल फ्याक्ट्रीमा पठाएर त्यहाँबाट उत्पादन भएका सामानहरूको आफैले हार्डवेयर चाहिँ पसल राखेर उहाँहरूले चाहिँ त्यो चाहिँ फेरि गएर एकदमै झोले प्रविधिले उहाँहरू साइड साइडमा जाने र काम गर्ने मान्छे पनि खोजिदिने, के खोजिदिने र म सस्तोमा गरिदिन्छु भनेर उहाँहरूले काम खोजिरहेको अवस्था छ। यसरी हामी धेरै किसिमले हेर्दाखेरि हार्डवेयर व्यवसायीहरूबाट पनि केही बाहेक है, सबैलाई मैले यहाँ मुछ्न चाहन्न, केही हार्डवेयरहरू जो अस्वस्थ रूपबाट हार्डवेयर व्यवसायमा जोडिनु भएको छ। मैले यो अस्वस्थ शब्द किन भनेको छु भने पेसा व्यवसाय जसले पनि जतिखेर पनि गर्न पाइन्छ, तर कानुनी दायराभित्र बसेर कानुनी मान्यता लिएर उहाँहरूको आफ्नो प्रबन्ध पत्रभित्र के कारोबार गर्न पाइन्छ भन्ने कुराको स्पष्ट तपाईँको चाहिँ लेखेको व्यवस्था भएको भन्दा बाहिरको काम गर्नेहरू पनि हाम्रा व्यवसायीहरू हुनुहुन्छ, हार्डवेयर व्यवसायीहरू हुनुहुन्छ, जसलाई कानुनले आफ्नो चाहिँ मूल्याङ्कन गर्नुपर्ने अथवा नियमन गर्नुपर्ने कुरामा पनि व्यवस्था भइरहेको छ, राज्यको त्यो ध्यान पुग्न सकेका छैन। त्यसकै फाइदा उठाउँदै उहाँहरू अस्वस्थ रूपबाट हाम्रा कामहरूमा लात हान्ने, हाम्रो पेटमा लात हान्ने जुन एउटा प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नका लागि पनि हामी व्यवसायीहरू एक हुनुको अब विकल्प छैन। र अर्को कुरा, अहिले नगरपालिकाभित्र, महानगरपालिकाभित्र हामी व्यवसाय गर्ने साथीहरूलाई करको दायरामा आउन चाहन्छु भन्दा भन्दै पनि दर्ता प्रक्रियामा हामीलाई समस्या छ, कर तिर्न जानका लागि पनि हामीलाई समस्या छ। तपाईँले राख्नुभएको कारखाना आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिबाट सुरुवात गर्नुभएको छ भने त्यहाँनिर चाहिँ तपाईँको चाहिँ कर तिर्न जाने बेलामा तपाईँको कारखानाको चाहिँ घरबाल सम्झौता छ कि छैन, भाडा सम्झौता छ कि छैन भनेर भन्ने छ। अब कतिले दिन्छन् कतिले दिँदैनन्, त्यो सम्झौताका हिसाबले पनि तपाईँको चाहिँ जहिले अगाडि अथवा 5 वर्ष 10 वर्ष अगाडिबाट गरेको छ भने त्यो अथवा चाहिँ त्यसको चाहिँ स्वीकृत नलिकन गरेको छ भने अत्याधिक रूपमा तपाईँको एउटा घर बनाउँदाखेरिमा 12 रुपियाँ चाहिँ तपाईँको कर तिरे पुग्छ, घरको चाहिँ एरियाको चाहिँ 12 प्रति स्क्वायर फिट 12 रुपियाँ तिरे पुग्छ भने एउटा हामीले कच्चा टहरा बनाएर बसेको ठाउँमा 125 रुपियाँ प्रति स्क्वायर चाहिँ तिर्नुपर्ने चाहिँ एउटा चाहिँ कर तिर्नुपर्ने एउटा बाध्यता छ। त्यो जो कि राज्य व्यवसायी मैत्री छ कि छैन, उद्योग मैत्री छ कि छैन भन्ने पनि चुनौती खडा भएको छ। किन भन्दा त्यो अस्थायी टहरोमा काम गरेर उसले राज्यलाई ट्याक्स तिर्दछ, कर तिर्दछ, राजस्व राज्यलाई बढ्दछ भने उसले त त्यो चाहिँ त्यो जुन बनाएको संरचना छ त्यसमा त उसले चाहिँ निःशुल्क गर्नुपर्ने हो। एउटा चाहिँ राज्यको अरू स्रोतबाट चाहिँ आम्दानी हुन्छ भने त्यसलाई निःशुल्क गरेर तपाईँको चाहिँ करको दायरामा आउनको लागि व्यवसायलाई उत्साहित गर्नुपर्ने ठाउँमा पनि त्यो गर्न सकिरहेको अवस्था छैन। त्यसैले मेरो विनम्र आग्रह के गर्न चाहन्छु भने हामीलाई चौतरी राज्यको ढङ्गबाट पनि हामीलाई आक्रमण छ, अन्य व्यवसायको ढङ्गबाट पनि हाम्रो पेसामा आक्रमण छ। अझ तपाईँहरूलाई भनौँ, अहिले विभिन्न निर्माण गर्ने कम्पनीहरू अथवा इन्जिनियरिङसँग सम्बन्धित रहेका चाहिँ तपाईँका त्यस्ता इन्जिनियरिङ कन्सल्टेन्सीहरूले पनि तपाईँको हाम्रो व्यवसायमाथि ठुलो आक्रमण गरेर उहाँहरूले झोले तपाईँको कामदारहरूलाई राखेर सबै कामहरू चाहिँ हामी आफै गर्छौँ, हामी हाम्रो सबैसँग मेन पावर छ भनेर सानो मेसिन झोलामा बोकेर सबै कामहरू खोजिदिने गरिदिने गरिराखेका छन्। त्यसैले गर्दा ती कुराहरू पनि हामी होसियार हुनुपर्छ। अझ अनलाइन मार्फत अहिले फेसबुक अथवा विभिन्न चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालको माध्यमबाट तपाईँलाई घर दैलोभित्रमै होम डेलिभरी गरिदिन्छ भनेर चाहिँ तपाईँको दिन्छन्। मैले हिजो नखुबाट तपाईँको मेरो सातबाट आउने क्रममा एउटाले टहरो बनाएको छ, सायद ललितपुरका साथीहरूले हेर्नुहोला, त्यो लगभग तपाईँको चाहिँ 100 बाई 100 को चाहिँ टहरो होला। त्यहाँ 1.5 इन्चीको पाइपको टेको लाएर 1.5 इन्चीको चाहिँ तपाईँको चाहिँ माथिको राफ्टर दिएर 1.5 इन्चीकै पर्लिन हालेर त्यहाँ संरचना बनाएको छ। त्यसले के हुन्छ होला, त्यो कतिको टिक्छ होला? भोलि गएर हाम्रो आम व्यवसायहरूमाथि नै ग्रिलवालाहरू ठग हुन्, गुणस्तरीय काम गर्न सक्दैनन्, यिनीहरूको पेसा चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि अमर्यादित छ भन्ने खालको चाहिँ चुनौती पनि हामीलाई छ। त्यसैले यी सबै कुराहरूबाट हामी चाहिँ जोगिनका लागि हाम्रो साझा समस्यालाई राख्ने थलो भनेको महासङ्घ हो, जिल्ला सङ्घ हो, एरिया हो, क्षेत्र हो। त्यसैले हामी आफ्नो ठाउँबाट अब हिजोका कुराहरूलाई बिर्सेर आम व्यवसायीहरू हामी यही सङ्गठनभित्र गोलबद्ध भएर लाग्नका लागि म हार्दिकपूर्वक आग्रह गर्दछु। र अहिले देखेका यी चुनौतीहरू, समस्याहरू जुन हार्डवेयरका हुन् अथवा झोले मिस्त्री हुन् अथवा कामदारको अभाव हो अथवा अस्वस्थ जुन रेटको कुराहरू छ, यी सबै कुराहरूलाई चाहिँ तपाईँको कार्यान्वयन गराउनका लागि हामी हाम्रो सङ्गठनभित्र आबद्ध भएर दुर्घटना बिमाका लागि होस् अथवा भलाइ कोषका लागि होस् अथवा अन्य यो साङ्गठनिक गतिविधिहरूमा तपाईहरुको सक्रियता बढोस् भन्ने कुरा म आग्रह गर्दै यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ शुभकामना दिँदै मैले धेरै बोलेँ, त्यसका लागि पनि क्षमा माग्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद, नमस्कार, जय गुरु।
हिजोको अवस्थामा के छ भने सबै व्यवसायसँग भरिपूर्ण काम थियो। हामीले कस्टमर पनि रोजेर काम गर्नु पाउँथ्यौँ, आफ्नो रेट अनुसार रोजेर काम गर्नु पाउँथ्यौँ। सेग्रिगेसन हुँदै कसैले 200मा गर्थ्यो, कसैले 180मा गर्थ्यो, कसैले 160मा गर्थ्यो भने सबैलाई काम पुगिरहेको अवस्था थियो। त्यो बेलामा कसैले केही चिजको पनि वास्ता हामीले गरिएन। अहिले के हुँदै गयो भने क्राइसिस हुँदै गयो, सबैले मान्छेले आफ्नो कारखाना धान्नलाई केटा त्यतिकै बसिरहेको छ, त्यसको ज्याला मात्रै उठे पनि काम गरौँ न काम लिइहालौँ भन्ने जो सोच आइरहेको छ, सबभन्दा ठुलो कारण त्यो पनि एउटा छ। त्यसमाथि अहिले क्वालिटी बेसमा मैले हरेक कुराहरूमा बेला बेला मैले भन्ने गर्छु साथीहरूलाई, क्वालिटी बेसमा काम गर्ने बानी बसाल्नै पर्छ। आज मान्छे दुब्ला त स्वस्थ हुन्थ्यो, तर फलाम पनि दुब्लाउनु लाग्यो। 2 इन्चीको पाइप 1.75 इन्ची भयो होइन, 14 गेजको पाइप 2 एमबाट घटेर अहिले 1.8 हुँदै 1.7मा आयो। 16 गेजको पाइप 1.6 हुन्थ्यो, 1.4 हुँदै 1.3मा आइसक्यो। 4 इन्चीको स्क्वायर पाइप 3.5 इन्चीमा आइसक्यो। भन्नाले अस्वस्थ प्रतिस्पर्धा हुँदा हुँदै क्वालिटी डिग्रेड हुँदै गयो। क्वालिटी मेन्टेन गरेर काम गऱ्यो भने हामीले रेट पनि राम्रो पाउँछौँ। त्यही किसिमको क्वालिटी कस्टमरहरू आफ्नो लिङ्कअप बढ्दै जान्छ। यो चिज जीवनमा नबिर्सिनु होला। र यसमा व्यवसायमा यो सुधार मात्रै हो। त्यसमा खास आज हार्डवेयर व्यवसायी पनि दुई चारजना हामीले जम्मा गरेर व्यवसायमाझ पनि कुराहरू गर्ने विचार गरेका थियौँ। तर आजको माहौलमा नगरिकन हाम्रो जिल्ला सङ्घले हार्डवेयर व्यवसायहरूलाई छुट्टै बोलाएर हामी मिटिङ गर्न चाहौँ न नचाहौँ मिटिङ गर्ने हामीले विचार गरी अस्तिको मिटिङमा हामीले फाइनल गरिसकेका छौँ। आज कोही साथीहरू हार्डवेयर व्यवसायबाट प्रतिनिधि गरेर आउनुभएको छ भने अघि शिव सुनार सरले भन्नुभयो जस्तै कुनै ठाउँमा फिल्ड बनिरहेछ, एकजना व्यवसायले गएर काम सुरु गरेछ, उसको त आफ्नो कम्पनीको ओभरहेडदेखि लिएर सबै चिज हुन्छ नि। जुन पेटी कन्ट्र्याक्टरको त केही पनि हुँदैन, न उसको एकाउन्टेन्ट हुन्छ, न सुपरभाइजर हुन्छ, न स्टाफ हुन्छ, न गार्ड हुन्छ, न के हुन्छ। अनि त्यसले आफ्नो फलाम बेच्नको लागि गयो, यसो हेऱ्यो, वालबाट हेऱ्यो, त्यहाँ त खाल्डो खनेछ भन्यो, त्यहाँ त मान्छे भड्कायो, क्लाइन्टलाई खोज्यो होइन, घरबाट डाइरेक्ट भेट्यो, ल म त यो 2 रुपियाँ किलो सस्तोमा दिन्छु, काम गर्ने मान्छे पनि म आफै मिलाइदिन्छु भन्यो। 20 रुपियाँदेखि 30 रुपियाँ किलोको मान्छे खोज्यो, काम गरिदियो। अरू साथीभाइहरू पनि त्यसै नजरमा आइराख्नु भएको छ। त्यो गर्दा के हुन्छ भने नजिकको अब फेरि यहाँ कबाडी व्यवसायहरूले हार्डवेयर गर्यो, हार्डवेयर कबाडीसँग चाहिँ सामान नकिन्नु भनेर मैले भन्न नमिल्ला। एक थान पाइप लियो, दुई थान पाइप लियो, नजिकै 100 रुपियाँ महँगो पऱ्यो भने मलाई के फरक पऱ्यो भन्नेवाला पनि छ। सकेसम्म रिपोर्टेड दाम चलेको भ्याटमा कारोबार गर्ने हार्डवेयर व्यवसायसँग कारोबार गर्नुहुन पनि अनुरोध गर्दछु। यो कारण के हो भने फेरि म हार्डवेयर व्यवसाय होइन, म तपाईँहरू जस्तै हो। मलाई फेरि लोकल कामसँग त्यति, म लोकल काम गर्दा पनि गर्दैन, म ठुल्ठुलो प्रोजेक्टहरू गर्ने हो, मलाई त्यो चिजले असर पनि पर्दैन। तर सामूहिक हाम्रो सङ्गठनको अप्ठ्यारोको कुरा भएको हुनाले मैले बोल्नुपर्छ। त्यो गर्दै गर्दै जाँदाखेरि त्यस्तो व्यवसायहरूले के गर्छ भने हामी तपाईँलाई जसको भ्याटमा दर्ता छैन र भ्याट चाहिँदैन उनीहरूले बिना भ्याटमा सामान किनिरहेको हुन्छन्। त्यस्तो साना व्यवसायहरूले बिना भ्याटमा माल बेचिरहेको हुन्छ र असार मसान्तको बेलामा सबै भ्याटमा 3%देखि 7%मा उनीहरूले बिल बेचिरहेको हुन्छ। त्यो बिल बेच्ने बित्तिकै तपाईँलाई 2 रुपियाँ किलो सस्तोमा उसले देला। तर त्यो चिजले गर्दाखेरि भोलि हार्डवेयर व्यवसाय बिच पनि त्यो अप्ठ्यारो अवस्था, किन एउटा कम्पनीसँग अरू पनि गर्नु पऱ्यो, अर्को पनि त्यो खाल्डो भएको ठाउँमै जानु पऱ्यो। गर्दाखेरि त्यो सबै सम्पूर्ण चिजले गर्दा हामी व्यावसायिक स्तर के त हाम्रो आफ्नो व्यवसायको स्तर पनि हामीले बढाउनुपर्छ। सधैँ हामी ग्रिलवाला मात्रै भएर बसिराख्ने हो र हाम्रो आफ्नो स्तर डेभलप गरेन भने हामीलाई ए ग्रिलवाला एक ठाउँ एक लिन आउने त हो भन्ने कुरा चाहिँ जुन ठुलो भएको व्यवसायको मानसिकता छ त्यसलाई चाहिँ हामीलाई हेर्नु भन्ने कुरा चाहिँ हामीले बेला बेलामा सुनिन्छ। त्यो चाहिँ हाम्रो स्तर डेभलप गरेन भने हामीलाई सधैँ हामी हेपिनुपर्छ। र फेरि पनि मैले यही सभाबाट साथीहरूलाई के भन्न चाहन्छु भने हामी यो कुरा अहिले तेस्रो बैठक मात्रै भएको हुनाले क्षेत्र लगायत एरियासम्म अध्यक्षहरूसम्म यो कुराहरू पुगेको छैन। अब हामीले एउटा कार्ययोजना बनाउँदैछौँ। त्यो कार्ययोजना बनाउनलाई कमिटी गठन भइसकेको छ। उहाँले कार्ययोजना प्रस्तुत गरिसकेपछि क्षेत्रीय अध्यक्ष लगायत एरियाको अध्यक्षहरूलाई फेरि हामी डाक्छौँ, प्रदेशलाई पनि हामी गुहार माग्छौँ, महासङ्घलाई गुहार माग्छौँ र सम्पूर्ण व्यवसायहरूलाई मैले यो मञ्चबाट के भन्न चाहन्छु भने आफ्नो वरिपरि त्यस्तो कार्यहरू भइरहेको छ भने आफ्नो नजिकको एरिया या हाम्रो कार्यदलको संयोजकजीलाई पनि तपाईँहरूले डाइरेक्ट जानकारी दिन सक्नुहुन्छ। त्यस्तो अवस्थामा आजसम्म ग्रिल व्यवसाय संस्थाले कुनै पनि एउटा व्यवसायले गरिरहेको काम अर्कोले खोसिदियो भने उसलाई कारवाही गर्ने जुन अवधारणा अनुसार हामीले कारवाही पनि गरिरहेको छौँ भने अब त्यस्तै किसिमको कारवाही हामीले हाम्रो व्यवसायलाई पनि गर्दैछौँ भनेर हामीले अस्ति जिल्ला बैठकमा हामीले कुरा पनि सिधाइसकेका छौँ। पहिला उहाँहरूलाई हामीले सम्झाउँछौँ, सम्झाएर भएन भने कुन हिसाबले हामी कारवाही बढ्ने हो त्यो हिसाबले अगाडि जानेछौँ भन्दै सम्पूर्ण साथीहरूलाई त्यो सम्पूर्ण चिजको सकेसम्म प्रमाणसहित जानकारी गराउनु हुन, किनभने हामी कारवाहीमा अगाडि बढेपछि हामीलाई प्रमाणहरूको आवश्यकता पर्ने हुनाले सकेसम्म प्रमाणहरू पनि जुटाई जानकारी गराउन अनुरोध गर्दछु।
हामीले यस ग्रिल सङ्घमा हामीले आबद्ध भएको लगभग 30-32 वर्ष भएछ। मलाई आज एकदम खुसी लागेको छ। हजुरहरू भेटघाट र रमाइलो मनोरञ्जनमा हामी बस्नेछौँ र अब हामीले धेरै त कुरा नगरौँ होइन। अब यो वनभोज कार्यक्रममा हामी सबैजना रमाइलो गर्न आएछौँ। यो कार्यक्रमलाई अब म विभिन्न साथीभाइहरूलाई पनि भन्न चाहन्छु, छोटो कार्यक्रम गरौँ र रमाइलो गरौँ भन्दै म बिदा हुन चाहन्छु। हस्।
भर्खर भर्खर मात्रै म यस महासङ्घमा प्रवेश गरेको यो काभ्रे जिल्ला सङ्घबाट यसमा हामीलाई एकदम खुसी लागेको छ, किनभने यो मेरो लागि हाम्रो काभ्रे जिल्लाको लागि यो पहिलो यो वनभोज कार्यक्रममा हामी सहभागी हुन पाएका छौँ। यसमा धेरै खुसी लागेको छ र यो म यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
आज हरेक वर्ष तपाईँको चाहिँ महासङ्घले गर्दै आइरहेको बृहत पिकनिक कार्यक्रम हामीहरूले सबैले मिलेर आफ्नो ठाउँबाट सबैले मिलेर चाहिँ तपाईँको चाहिँ यसलाई बृहत रूपमा बनाउनुपर्छ, सफल पार्नुपर्छ। र अहिले हाम्रो पूर्व अध्यक्षज्यूले भनिसक्नुभयो, मोहन सर यतै हुनुहुन्थ्यो, कता जानुभयो, के कारण भयो, यस्तो यो कुराहरू चाहिँ उहाँलाई किन अब चित्त बुझेन कि के भयो। यो चाहिँ सङ्घ संस्थामा चाहिँ अब एकदम चाहिने कुरा महत्त्वपूर्ण निवर्तमान अध्यक्ष भनेको भूमिका एकदम चाहिँ गतिलो तरिकाले चाहिँ भूमिका देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ कता जानुभयो सबै कुरो खुलासा त अब हाम्रो विष्णु सरले भनिसक्नु भएको छ। यसै गरी म अरू कुराहरू नगरिकन आजको बृहत पिकनिक वनभोज कार्यक्रमहरू हामीले यसलाई चाहिँ भव्य रूपले चाहिँ मनाएर हामीले मनाउनुपर्छ भन्दै आजको कार्यक्रम यो मलाई दुई शब्द यहाँ बोल्ने मौका दिनुभयो। यहाँको आयोजक टिमहरूलाई धन्यवाद दिँदै महासङ्घ परिवार सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद, जय गिरी।
हामी आज विशुद्ध मनोरञ्जनका लागि उपस्थित भएका छौँ। त्यसले गर्दा धेरै कार्यक्रमलाई नलम्बाइकन हामी मनोरञ्जनतिर लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र महासङ्घले अथवा जुनसुकै सङ्घले कार्यक्रम गर्दा पनि व्यावसायिक मित्रहरूले चाहिँ सहयोग गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने सङ्घ भनेकै हामी व्यक्ति व्यक्तिबाटै बनेको हो र व्यक्ति सङ्घलाई सहयोग गर्यो भनेर सङ्घले हामीलाई आवश्यक परेको बेलामा दुःख पिर पर्दा उहाँले सहयोग गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो पिकनिकमा पनि जतिजना सहयोग हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र सहभागी नहुनुभएको साथीहरू पनि यो कुरालाई अन्य कार्यक्रममा चाहिँ उपस्थितको लागि अथवा सहयोगको लागि हार्दिक अनुरोध गर्दै र यो कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।